यहाँ एउटा डाटा, टेक्स्ट डाटा तपाईँ हेर्नुहोस् त, यहाँ एउटा टेक्स्ट डेटा छ। कहिलेकाहीँ हामीले कपी यता अरू सिस्टमबाट टेक्स्टमा लेखेको डेटा जुन चाहिँ अब ट्याब अथवा कमा यस्तो छुट्टिएको डेटा हुन्छ, त्यो एउटै कलममा गएर बसिदिन्छ। यसरी हामी पेस्ट त गर्छौँ तर डेटा चाहिँ झप्प भएर एउटै कलममा गएर बसिदिन्छ भने अहिले चाहिँ विभिन्न कलममा कसरी बाँड्ने को लागि एउटा सर्टकट की म यहाँ प्रयोग गरेर देखाउँछु जुन चाहिँ साह्रै उपयोगी हुन्छ। यसमा कुनै फङ्सन या कुनै चाहिँ फर्मुला या कुनै प्रोग्रामिङै गर्नु पर्दैन। सिम्पली यसको लागि अब के के बाँड्ने हो, कुन सिस्टम दिने हो, हामीले यसलाई चाहिँ एउटा कलम मैले हेडिङ दिएँ ल, यसरी first name, middle name, last name र कोड भनेर मैले कलम दिएँ। अब यो नेम जस्तो गोपाल बहादुर गुरुङ 1 2 3 छ भने यसलाई मैले टुक्र्याउनु पर्यो। गोपाल पहिलो नेम, अब बहादुर मिडिल र लास्ट नेम गुरुङ लेखेर अनि कोड लेख्नु पर्यो 1 2 3 भने। यसलाई छोटो तरिकाले बनाउँदाखेरि कसरी गर्ने त भन्दा पहिलो रो जो छ नि हाम्रो पहिलो रोको कन्टेन्टलाई हामीले कसरी बाँड्ने भनेर चाहिँ यहाँ फर्मेट हामीले यहाँ डिफाइन गरिदिने। जस्तो गोपाल पहिलो टेक्स्ट त्यो राख्ने, अब यहाँ बहादुर भयो दोस्रो टेक्स्ट भयो यहाँ, अनि तेस्रोमा चाहिँ हामीले गुरुङ राख्यौँ। अब यो त अहिले मिलाउनु पर्ने हुन्छ कुन कुन राख्ने भनेर, जस्तो 1 2 3 यो कोड, यति कोड दिइसकेपछि अब यहाँ त धेरै डेटा हुन्छ। अहिले मैले 5-7वटा डेटा छ तर यहाँ त लाखौँ डेटा हजारौँ कलम भरिएको हुन्छ। अब वान बाई वान यसरी छुट्याउनु त टाइम कन्ज्युमिङ हुने, अब धेरै समय लाग्ने हुनाले अब यसलाई चाहिँ हामीले कसरी सर्टकट गर्ने भने हाम्रो किबोर्डको कन्ट्रोल जुन कन्ट्रोल बटन हुन्छ, कन्ट्रोल र ई बटन चाहिँ सजिलैसँग यो कन्ट्रोल र अब ईलाई चाहिँ हामीले प्रेस गर्ने। यहाँनिर चाहिँ कन्ट्रोल ई मैले यहाँ लेखिदिएको छु, यो कन्ट्रोल ई, यसरी कन्ट्रोल ईलाई चाहिँ युज गर्न सकिन्छ। जस्तो मैले पहिलो लाइनलाई डिफाइन गर्ने, यहाँ राख्ने भनेर अब बाँकी सबैलाई यसै चिजलाई पेस्ट गर्नु पर्यो भने पहिलो सेलमा जस्तो गोपालमा क्लिक गरेँ मैले पहिलो नेमको, त्यसै यसमा कन्ट्रोल ई हानेपछि हेर्नुहोस् श्याम, दिपिका यो सबैहरू बाँडिँदै जान्छ। अब बहादुरमा हान्ने कन्ट्रोल ई, त कन्ट्रोल ई हेर्नुहोस् सजिलैसँग धेरै हजारौँ डेटालाई हामी एकैपटक गएर यसरी चाहिँ टुक्र्याउन सक्छौँ। त यसको ध्यान दिनुपर्ने कुरो चाहिँ अब योभन्दा तल हाम्रो त्यो सेटिङ बनिसकेको हुन्छ, त यहाँ सेलमा नाम थप्दै जाने हो भने यहाँ अटोमेटिकली कन्ट्रोल ईले काम गरेर आउँछ, फेरि लेखिराख्नु पर्दैन। जस्तो कन्ट्रोल ई कन्ट्रोल ई हान्ने त्योभन्दा तलको भन्छ। जस्तो मैले यहाँ एक्स अब first name, Y last middle name, Z चाहिँ अब लास्ट नेम र अब यसको कुनै कोड भयो, मैले चारवटा कलम जस्तो दिएको छु भने अब यहाँ कन्ट्रोल ई यसमा गएपछि कन्ट्रोल ई हेर्नुहोस् एक्स आउँछ, कन्ट्रोल ई हान्दाखेरि वाइ आउँछ। अब यसो तल डेटाहरू सबै त्यसरी नै बसिसकेको हुन्छ। हेर्नुहोस् मैले एउटा अर्को इक्जाम्पल लिएको कुनै अब कोडको, अब यहाँ लिने हो भने जस्तो यहाँ कन्ट्रोल ई हान्ने हो भने अब तपाईँको यो सरी कन्ट्रोल ई यहाँ राख्ने हो भने के गर्ने भयो, यो तल त्यो सेल प्लस त्योभन्दा तलको डेटा चाहिँ अटोमेटिक आउने भयो। हेर्नुहोस् तेस्रो कलम तेस्रो आउने भयो। त यसरी चाहिँ हामीले चाहिँ यसरी रहेको टेक्स्टलाई हामी आफै छुट्याउन सक्छौँ कन्ट्रोल र ई को कम्बिनेसन टाइप गरेर। तर अब यसरी लेखेर अब तपाईँले डिलिट गर्नुहुन्छ भने यो डिफाइन चाहिँ गर्नुपर्छ। यसमा डिफाइन नगरिकन हुँदैन। जस्तो मैले यहाँ राखिनँ, अब कुनलाई राख्ने भने कोड छ योभन्दा माथि त उसले चाहिँ कन्ट्रोल कि अब यो नामको यो टेक्स्टको त हामीले कुनै पनि भ्यालु यहाँ दिएको छैन भने यसले कन्ट्रोल ई हान्दा त्यही कोड टाइप गर्छ कि माथिको जुन यो कोड छ त्यही कोड टाइप गर्छ। त्यही भएर हामी पहिलो रोलाई चाहिँ हामीले यो डिफाइन गरिदिनुपर्छ र त्यहाँ गएर हामीले सेट गर्ने अटोमेटिकली आइहाल्छ। हेर्नुहोस् त यो सर्टकट तरिकाले हामी धेरै टेक्स्ट कहिलेकाहीँ हामी यस्तो अप्ठ्यारो पर्छ, यो टेक्स्ट गएर एउटै सेलमा गएर डल्लो भएर बसिदिन्छ, यसरी चाहिँ बसिदिन्छ। अब यसलाई त हामीले त अलग अलग चाहिन्छ। त एउटा सिम्पल सर्टकट की हामीले चाहिँ कन्ट्रोल र यो उसको ई को कम्बिनेसनबाट तपाईँले यसलाई सजिलैसँग यसलाई चाहिँ यो टुक्रा टुक्रा गरी सेलहरूमा बाँड्न सक्नुहुन्छ। यो छोटो इक्जाम्पल र सानो इक्जाम्पल लिएको छ, यो अनुसारले यसलाई चाहिँ तपाईँले आवश्यक परेको बेलामा युज गर्नुहोला। धेरै सजिलैसँग टेक्स्ट फर्मेटको कुनै टेक्स्ट डेटालाई हामी इजिली चाहिँ कलम डेटामा कन्भर्ट गर्न सक्छौँ। यो यसरी चाहिँ गर्न सकिन्छ है।